वास्तवमा ठ्याक्कै जीवन चाहिँ मलाई कस्तो लाग्छ भने हामीलाई गुण बिना रूप व्यर्थ छ, नम्रता बिना विद्या व्यर्थ छ, उपयोग बिना धन व्यर्थ छ, साहस बिना हतियार व्यर्थ छ, भोक बिनाको भोजन व्यर्थ छ, होस बिनाको जोस व्यर्थ छ, अनि परोपकार बिनाको जीवन व्यर्थ छ। जीवन नै परोपकार हो। परोपकार गर्न सक्यौँ, कसैको प्रगति भएको हेर्न सक्यौँ, कसैको उन्नतिको चाहना गर्न सक्यौँ भने त्यो वास्तविक जीवन हो। जीवनको धर्म त्यही हो नि त, होइन? हामीले हाम्रो जीवनलाई कुन तरिकाले अगाडि बढाउने? साँझसम्म फुलेको फुल पनि, साँझ पख फुलेको फुल पनि भोलि बिहान भयो भने मन्दिरमा गएर चढ्नुपर्छ या त मसान घाटमा गएर सड्नुपर्छ। अरे त्यो फुललाई त आफ्नो जीवनको अन्तिम गन्तव्य थाहा छैन र पनि त्यो फुलले आफ्नो धर्म छोड्दैन, सधैँ फुलिरहन्छ। उसलाई मसान घाट मन्दिरसँग फरक छैन, उसले बासना छरिरहन्छ, सुगन्ध भरिरहन्छ र उसले आफ्नो धर्म कहिले छोड्दैन। त्यस्तै तपाईँ हाम्रो मनुष्यको धर्म पनि यो जगतको कल्याण हो, सबैको हितको कामना गर्नु हो र यो धर्मबाट हामी यदि पछाडि हटेनौँ भने वास्तविक सही र सुन्दर त्यही हो जीवन। जीवन त्यही हो।